यो एकीकरण अहिले हामी सबै उत्साहित छौँ, खुसी छौँ, तर यो भनेको चुनौती बढ्नु पनि हो, जिम्मेवारी बढ्नु पनि हो। हाम्रो अगाडि अब राष्ट्र र जनताका ती बढेका आशा अपेक्षा पूरा गर्नु छ र पुरै संसारले पनि हामीलाई हेरेको छ र पुरै संसारका ती अपेक्षाहरूलाई पनि हामीले पूरा गर्नु छ र साथसाथै फेरि वैचारिक ढंगले राजनैतिक रूपले हाम्रा अपोजिसनहरूले पनि हामीलाई बडो ध्यानपूर्वक हेरेको छ। हाम्रा प्रत्येक साना ठूला कमजोरीहरूलाई चाहिँ एक्सपोज गर्ने उनीहरूको मेहनत पनि हिजो हामी दुईटा अलग अलग संसदीय दल हुँदा जुन स्तरको थियो, मेरो विचारमा अब हामी एकीकृत भएपछि त्यतापट्टिबाट हाम्रा विरुद्ध हुने सङ्घर्षहरू, विरोधहरू, विवादहरू पनि त्यही स्तरमा बढेर जान्छन् भनेर बुझ्न जरुरी छ। भनिन्छ पराजित भएको सेनाले चाहिँ युद्धबाट शिक्षा लिने कुरामा अझ धेरै मेहनत गर्छ र त्यसले युद्धका नियमहरू अझ राम्रोसँग सिक्छ। त्यसकारण हामीले फेरि अर्को पक्षलाई कमजोर धेरै ठानेर रिल्याक्स गर्ने छुट हामीलाई छैन। हामीले अझ बढेर आउने प्रतिवादलाई, बढेर आउने विरोधलाई सामना गर्ने सामर्थ्य पनि हामीले विकास गर्दै जानुपर्छ। जति छौँ, जसरी छौँ, त्यति नै ठिक छौँ भनेर बढी आत्मसन्तुष्टि लिइयो, ओभर कन्फिडेन्सका फिलिङहरू देखाइयो भने चाहिँ त्यो हाम्रो लागि फेरि पछि निकै ठुलो प्रत्युत्पादक पनि हुन सक्छ। त्यसकारण म अर्को कुरा सबै मान्य सदस्यहरूलाई यस ऐतिहासिक अवसरमा त्यो विरोधलाई सामना गर्ने र निरन्तर राष्ट्र, जनता र श्रमजीवी विश्वभरिको जनसमुदायप्रतिको आफ्नो जिम्मेवारी पूरा गर्न अथक मेहनत गर्नको लागि पनि म विशेष आग्रह।